Good afternoon, students. And today I am going to solve one question of polynomial. Especially in this question, I will teach you the addition, subtraction, multiplication and division of polynomials. That is operation of polynomials. And you might have read this type of question in class 8 as well, but this is given in class 9 also. That is the importance of class 9. Now the question is, if p of x is equal to x square plus 3x plus 4 and q of x is equal to x plus 3, then find p of x plus q of x, means addition of the given polynomial, p of x minus q of x, that is subtraction of the given polynomial, p of x into q of x, that is multiplication of the given polynomial, and p of x divided by q of x. हामीसँग यो पोलिनोमियलहरू दुईटा छ, x square plus 3x plus 4 र x plus 3। यो दुईटाको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनहरू गर्न गएका छौँ। पहिलोमा छ एडिसन अर्थात् p of x plus q of x। यहाँ के गर्ने, p of x के छ हामीसँग x square plus 3x plus 4 र p of x भनेको x plus 3। दुवैलाई जोड्यो भने के हुन्छ हामीलाई थाहै छ, यसमा लाइक टर्महरू जोडिन्छ। एक्स स्क्वायर यहाँ एउटा मात्रै छ, एक्स स्क्वायर भयो, 3x र x भयो 4x, 4 plus 3 ले 7, यो भयो एडिसन। सब्ट्र्याक्सनमा p of x minus q of x छ। यहाँ सब घटाउने भएकोले साइन चेन्ज हुन्छ, त्यस कारणले यसलाई हामीले ब्राकेटमा राखेका छौँ। ब्राकेटमै राख्नु सजिलो हुन्छ, किनभने यहाँ पछि plus minus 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 plus यसरी गर्न सजिलो हुन्छ। X square plus 3x plus 4 minus q of एक्समा x plus 3 छ, एक्स स्क्वायर 3x 4 भयो, माइनस एक्स माइनस प्लसले माइनस 3 हुन्छ। अब यहाँ लाइक टर्महरू जोडिन्छ र घट्छ, त्यही हो। एक्स स्क्वायर एउटा मात्रै छ, त्यही भयो एक्स स्क्वायर, 3 एक्सबाट एउटा एक्स घट्यो, के हुन्छ 2x। यसरी 4 माइनस 3 चारवटा घटाउनु 1 हुने। मल्टिप्लिकेसनमा यो दुईवटा पी अफ एक्स र क्यू अफ एक्स दुईवटाको मल्टिप्लाई छ। यहाँ छ x square plus 3x plus 4 र यो भनेको एक्स प्लस 3 छ। यसमा हामी डिस्ट्रिब्युसन ल लगाउँछौँ। डिस्ट्रिब्युसन ल के छ, त्यहीँ ए बी प्लस सी छ भने के भइहाल्छ, एबी प्लस एसी। जस्तै हामी घरमा खानासाना बाँड्छौँ होइन, विभिन्न आइटमहरू हुन्छ, सबैले बाँडिन्छ। जस्तै यहाँ ए कुनै आइटम भयो, बी र सी दुईजना मान्छे छ, दुईजनाले बाँड्नु पर्ने, के गर्ने, ए बीलाई पनि दिने, ए सीलाई पनि दिने, that is AB र एसी। यो किसिमले यसको डिस्ट्रिब्युसन हुन्छ, त्यही भएर यसलाई डिस्ट्रिब्युटिभ ल पनि भनिन्छ। हामीले यहीँ गरेका छौँ। यहाँ एक्स स्क्वायरसँग यो पुरै एक्स प्लस 3, फेरि 3x पुरै एक्स प्लस 3, फेरि 4 पुरै एक्स प्लस 3। फेरि यो नियम लागु हुन्छ। यहाँ पनि एक्स स्क्वायर र x, x cube, x square र 3, 3 x square, 3 x र x, 3 x square, 3 x र 3 भनेको 9 एक्स, 4 र एक्स 4 एक्स, 4 र 3ले 12 दियो। अब यहाँ टर्म्सहरू जोडिन्छ, एक्स क्युब यहीँ छ, 3 एक्स स्क्वायर र 3 एक्स भनेको 6 एक्स स्क्वायर भयो, 9 x 4 x 13 x भयो र यो 12 भयो। जसरी मैले यो यसलाई यहाँ डिस्ट्रिब्युट गरेँ, त्यसरी यसको रिभर्समा यसलाई यहाँ पनि डिस्ट्रिब्युट गर्न सकिन्छ। अर्थात् यो एक्ससँग पनि यो पुरै टर्म र थ्रीसँग पनि यो पुरै टर्म डिस्ट्रिब्युट हुन्छ। एक्ससँग भनौँ भने एक्स यो पुरै x square plus 3 plus 4, फेरि प्लस थ्रीसँग पुरै x square plus 3 plus 4। अब के हुनुभयो त एक्स र x square x cube, x र 3 एक्स 3 एक्स स्क्वायर, एक्स र 4 भनेको 4 एक्स। र यो थाहै छ, यसरी गर्न सकिन्छ। अब डिभिजनमा हामीसँग पी अफ एक्स र पी यही हो, क्यू चाहिँ हो, त्यो भइहाल्यो। अब यसलाई हामी डिभाइड गर्छौँ। अब हामीसँग यहाँ एक्स प्लस थ्रीले डिभाइड गर्न सकेका छौँ x square plus 3 x plus 4। यहाँ हेर्नु, यो एक्स छ, यहाँ पनि हाम्रो एक्स स्क्वायर छ, केले जाने भयो एक्सले। यो एक्सले हामी दुइटैमा मल्टिप्लाई गरेर यहाँ लेख्छौँ। यो एक्स र एक्स कति हुनुभयो एक्स स्क्वायर, एक्स र थ्री भनेको थ्री एक्स। यहाँ घटाइदिन्छौँ हामी, यो दुइटै टर्म काट्यौँ, के बाँकी हामीसँग 4। अब हामीसँग फोरमा जाने कुनै छ त एक्स छ होइन, कुनै नम्बर गरे पनि नम्बर र एक्सले हामीलाई एक्सको रूपमा दिन्छ, तर यहाँ त्यो छैन। त्यो छैन भने त्यस कारण हामी यसलाई केले गर्छौँ त कुनै पनि टर्मले गर्न सकिँदैन, जिरोले गर्छौँ। जिरो र एक्स जिरो भयो, प्लस जिरो र थ्रीले जिरो भयो। यसलाई हामी घटायो भने 4 माइनस जिरो भनेको त फोरै हुन्छ होइन। अर्थात् यो सबै टर्महरूको अपरेसन पनि भयो र रिमाइन्डर हाम्रो यो 4 बच्न गयो। यो कोसेन्ट, देयरफोर यहाँ हामीसँग कोसेन्ट अफ एक्स कति हुने भयो त एक्स, र रिमाइन्डर कति हुने भयो 4। यो स्पेसल केस हो जहाँ हामीसँग के छ एउटा टर्म बाँकी छ, त्यसमा कुनैले डिभाइड जान सक्ने अवस्था छैन, नभएको कारणले हामीले जिरोले डिभाइड गरेको छौँ। यो यस्तै हो। र अन्य डिभिजन 8मा 7मा पनि तपाईँले पढ्नु नै भएको छ, त्यस कारण यति हो। Thank you.